आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ शाखा युवा एकाईको सांगठनिक प्रतिनिधि सभा बिहिबार सम्पन्न भयो। गोरामुमो केन्द्रीय प्रवक्ता महेन्द्र छेत्रीको निवास सिमुलबारीमा बसेको सांगठनिक सभामा वर्तमान पहाडको राजनीतिक विषयलाई लिएर चर्चा परिचर्चा गरिएको थियो भने सभामा खरसाङ शाखा युवा एकाईका सम्पूर्ण प्रतिनिधिहरू उपस्थित रहेका थिए। सांगठनिक सभालाई सम्बोधन गर्दै युवा एकाई प्रचार प्रसार सचिव अमित प्रधानले वर्तमान पहाडमा भइरहेको राजनैतिक उतार चढाउमा कतिपय राजनीतिक पार्टीहरूले जनतालाई भ्रममा पारिरहेको आरोप लगाएका छन्। तिनले जबसम्म स्थायी राजनैतिक समाधान हुँदैन तबसम्म हामी एक भएर अघि बढ्नुपर्छ भन्दै खरसाङ शाखा युवा एकाईलाई बलियो बनाएर लैजाने साथै शाखा प्रशाखाहरू तीव्र गतिमा विस्तार गर्ने जानकारी दिए। खरसाङ शाखा युवा एकाई अध्यक्ष सन्जोग गुरुङले उपस्थित युवा एकाई प्रतिनिधिहरूलाई धन्यवाद दिँदै अध्यक्ष मन घिसिङको हातलाई बलियो बनाउन खरसाङ युवा एकाई शाखा कटिबद्ध रहेको जनाए। विधायक निरज जिम्बाले पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा जुन वक्तव्य दिएका थिए वास्तवमा त्यो यथार्थ र सत्य हुन्, किनभने गोरामुमोले जहिले पनि सत्यको राजनीति गर्छ। विधायक निरज जिम्बामाथि लगाएको विभिन्न आरोपहरूको खण्डन गर्दै भावनामा बगेर राजनीति नगर्ने सुझाव पनि तिनले दिएका छन्।
आज 27 फेब्रुअरी 2020 को दिन हाम्रो महेन्द्र छेत्री जीएनएलएफ प्रवक्ताको वासस्थानमा हाम्रो युवा एकाइ खरसाङ ब्रान्च युवा एकाइको एउटा सभा राखियो र त्यो सभामा चाहिँ विशेष गरी सभाको एजेन्डा चाहिँ विशेष के थियो भने हाम्रो जति पनि अब पहिला बनिएको ब्रान्च कमिटी जुन चाहिँ युवा एकाइको ब्रान्च कमिटीलाई अलिक फेरबदल गरेर या रिसफल गरी र त्यसलाई करेक्सन गरेर आज गरियो र त्यो करेक्सन गरेको बादमा चाहिँ हाम्रोमा यहाँनिर यो जुन चाहिँ चर्चा परिचर्चा भयो धेरै विषयहरू लिएर र विशेष चाहिँ अहिलेको जुन चाहिँ जल्दो बल्दो विषय छ, के विषय छ भने चाहिँ यो अहिले हालैमा देशमा चलिरहेको विषय के हो भने सिएए, एनपिआर र एनआरसी बारेमा र यो चिजबाट चाहिँ कसरी बचाउनु पर्ने र कसरी बाँच्ने त्यो चाहिँ हालैमा जुन चाहिँ यो भारत देशको राजपत्र निस्किएको छ र सायद गेजेट नोटिफिकेसन पनि निस्किएको छ, त्यसमै लेखिएको छ कि जुन चाहिँ यो सिएए, एनपिआर र एनआरसीबाट बचाउनुको लागि चाहिँ हामीलाई छैटौँ अनुसूची एकदम अनिवार्य रूपमा जरुरी छ। यो चाहिँ जीएनएलए पार्टीलाई मात्रै होइन, यो हरेक यहाँको गोर्खा जातिलाई, यहाँ बस्ने सबै मानिसहरूलाई यसको जरुरी छ। र यहाँनिर चाहिँ कतिजनाले भुल भ्रान्तिमा पार्दैछ कि हामी सिक्स सेड्युल भर्सेस गोर्खाल्यान्ड या युटीको कुरो राख्दैछ। त्यो कुरो चाहिँ होइन, त्यो चाहिँ भन्ने मान्छे चाहिँ एकदमै भुल, उहाँहरूले चाहिँ भुल देखाउँदैछ त्यो कुरोलाई चाहिँ। किनभने त्यो चाहिँ के हो भने हामीले चाहिँ के भन्नु खोज्दैछौँ भने, के गर्दैछौँ भने जीएनएलए पार्टीले चाहिँ हामीले चाहिँ के भन्दैछौँ कि एनपिआर, सिएए, एनपिआर, एनआरसीबाट बचाउनुको लागि यो चाहिँ NRC versus NPR versus six schedule हो। किनकि सिक्स सेड्युल यहाँ लागू हुनु नै, सिक्स सेड्युल हामी माथि यहाँ लागू हुनु नै त्यो चिजहरूबाट हामी बाँच्छौँ। र किनभने भारतको गृहमन्त्री साथै भारत देशको राजपत्र र गेजेट नोटिफिकेसनमा त्यो निस्किसकेको छ अलरेडी नै। त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ त्योपट्टि लागि परेको छौँ र जसले सिक्स सेड्युलको विरोध गर्छ ऊ चाहिँ जाति विरोधी पनि हो। किनभने उहाँहरूले चाहिँ के भन्नु खोज्दैछ भने हामीलाई चाहिँ भारत देश छोडेर जा भन्नु खोज्दैछ। त्यो
माननीय कृषि, बागवानी र पशुपालन एवं पशु चिकित्सा सेवा मन्त्री लोकनाथ शर्माले भारत सरकारका आयुष मन्त्रालयका सहसचिव रोशन जग्गी, आयुर्वेदिक विज्ञान अनुसन्धान केन्द्रीय काउन्सिलका महासचिवसँग एउटा छोटो बैठक सम्पन्न गरे। मन्त्री शर्माले सिक्किम राज्य भारत सरकारका सबै योजना र कार्यक्रमहरू कार्यान्वयन गर्न पूर्णतया समर्पित रहेको जानकारी दिए। मन्त्री शर्माले सिक्किमको हिमालयन क्षेत्रमा औषधि सम्भावनाको बारेमा पनि जानकारीहरू साझा गरे। साथै जडीबुटी औषधिको फार्मेसी संस्थान स्थापना गर्न मन्त्रालयलाई आग्रह पनि गरे। छलफलको क्रममा मन्त्रालयका अधिकारीहरूले उक्त योजनाको सराहना गरेका थिए भने सिक्किम राज्यमा आयुष कम्पोनेन्ट्सको विकासका लागि सम्भव सहयोग पुर्याउने आश्वासन पनि दिए। मन्त्रीले अधिकारीहरूलाई परम्परागत खदा लगाएर सिक्किम राज्यमा न्यानो स्वागत जनाएका थिए।
तकदाह टिस्टा भेल्ली समष्टि गोर्खा जनमुक्ति युवा मोर्चाको एउटा आकस्मिक सभाको आयोजना गेल भन्ज्याङमा बिहिबार सम्पन्न भएको जानकारी गराइएको छ। समष्टि युवा मोर्चा सभापति सुरेश गुरुङको सभापतित्वमा सम्पन्न सभामा विभिन्न शाखाका सक्रिय युवा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सबै युवा कार्यकर्ताहरूको प्रस्ताव अनुरूप आगामी 1 मार्च आइतबारको दिन पुनः युवा मोर्चाको एउटा विराट सभाको आयोजना गरिने निर्णय लिइयो। उक्त सभा समष्टि अध्यक्ष डेन्डुप पाख्रिनको प्रमुख आतिथ्यमा सम्पन्न गरिने निश्चित भएको छ। सभामा समष्टि युवा मोर्चा प्रवक्ता मार्कुस लोहागढ आगामी 1 मार्च आइतबारको दिन समष्टि युवा मोर्चाको एक सांगठनिक सभा सम्पन्न हुने बताए। उक्त सभा गेल भन्ज्याङ सार्वजनिक भवनमा बिहान 10 बजेदेखि समष्टि युवा मोर्चा सभापति सुरेश गुरुङको अध्यक्षतामा सम्पन्न गरिने उक्त सभामा प्रस्ताव पारित गरेको छ भने उक्त सभामा युवा कार्यकर्ताहरूद्वारा विविध विषयमा सम्बोधन गरिने निश्चित भएको छ। अर्कोतिर युवा मोर्चा सभापति सुरेश गुरुङले समष्टि युवा मोर्चाको पक्षमा आगामी 1 मार्चको दिन गेल भन्ज्याङ सार्वजनिक भवनमा बिहान 10 बजेदेखि हुने सांगठनिक सभामा समष्टि कमिटिका सम्पूर्ण नेतृत्ववर्ग एवं कार्यकारिणी सदस्यहरू, नारी मोर्चाका सम्पूर्ण चेलीहरू, समष्टि ट्रेड युनियनका सम्पूर्ण नेतृत्वगण, समष्टि अधीनस्थ सम्पूर्ण बुथ कमिटिका सभापति, सचिव एवं सदस्यहरू, क्षेत्रीय हाई स्कुलका भलेन्टियर शिक्षक शिक्षिकागण, प्राथमिक पाठशालाका भलेन्टियर शिक्षक शिक्षिकागणहरू साथै सबै सबैलाई यथासमयमा नै उपस्थित भइदिने निवेदन गरेका छन्। 2011मा तृणमूलको सत्ता आएपछि मुख्यमन्त्री ममता ब्यानर्जीले आजसम्म कालियागञ्जको भ्रमण गरेका थिएनन् भने आगामी 3 मार्चमा मुख्यमन्त्री ममता ब्यानर्जीको कालियागञ्ज आगमनलाई लिएर विशेष तयारी भइरहेको छ। बिहिबार जिल्ला तृणमूल कंग्रेसले स्थानीय नजमुन नाट्य निकेतन सभाघरमा सांगठनिक बैठकको आयोजना गरेको थियो। उक्त बैठकमा जिल्ला तृणमूल अध्यक्ष कन्हैयालाल अग्रवाल लगायत ग्वालपोखरका विधायक तथा राज्यका मन्त्री गोलाम रब्बानी, जिल्ला तृणमूल चेयरम्यान अमल आचार्य लगायत अन्य विशिष्ट नेतृत्व एवं समर्थकहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्री ममता ब्यानर्जीको बैठकलाई लिएर प्रशासनिक तत्परताको साथमा जिल्ला तृणमूल नेतृत्व पनि सफल बनाउनको निम्ति तत्परतासँग तयारीमा जुटेका छन्।
প্রথমবার আমাদের মাননীয় মুখ্যমন্ত্রী মমতা ব্যানার্জি আমাদের সরকারকে নিয়ে এখানে আসবে, যার জন্য লোকের মধ্যে অনেক উৎসাহ, লোক চাচ্ছে মিটিং অ্যাটেন্ড করার জন্য 3 তারিখে। আর আমাদেরকে ডাকা হয়েছিল যে প্রশাসনিক মিটিং কীরকম হবে। আমার গোয়ালপোখরে হয়েছিল, করেছিলেন উনি আমাদের মাননীয় মুখ্যমন্ত্রী মমতা ব্যানার্জি, যার জন্য আমি আমার এক্সপিরিয়েন্সটা শেয়ার করলাম। তারপরে চোপড়াতে ছিল, ওটা এক্সপিরিয়েন্স শেয়ার করলাম। আশা করছি কালিয়াগঞ্জে ভালো হবে। কালিয়াগঞ্জে উন্নয়ন হয়নি, মাননীয় মুখ্যমন্ত্রী মমতা ব্যানার্জি আসছেন এখানে উন্নয়ন করার জন্য পুরো সরকারকে নিয়ে, নাই নাই করে Principal Secretary, DGP, Chief Secretary, Additional Chief Secretary, Additional Director General of Police, তারপরে আমাদের জেলা লেভেলের ডিএম, এসপি থেকে আরম্ভ করে block BDO office, BDO, OC, IC সবাই থাকবে।
अप्पर फागु स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसनले आफ्नो 21औं स्थापना दिवस बिहिबार पालन गर्यो। स्थापना दिवसको साइत पारेर आफ्नो नयाँ क्लबको भवन पनि स्थानीय बुजुर्ग पञ्चवीर राईको बाहुलीबाट रिबन काटेर उद्घाटन गरियो। उक्त क्लब निर्माण गर्नको निम्ति सहयोग पुर्याउने दाताहरू सत्यन लामा, सुनिल विश्व, असन लामा, ओम प्रकाश कार्की, मोतीलाल प्रधान, डीके लामालाई क्लबको तर्फबाट सम्वर्धना पत्र प्रदान गरी सम्मान पनि जनाइएको थियो। उक्त उद्घाटन कार्यक्रममा सचिव रतन थापा, सहसचिव अगस्त तामाङ, कोषाध्यक्ष सुदेश राई, राजु गुरुङ अनि क्लबका सदस्य सदस्यहरूको उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिक बस्ती निवासी गायिका सुलोचना छेत्रीको संयोग एल्बमको गीत नदेखुन्जेल तिमीलाईको म्युजिक भिडियो बिहिबार मिरिक प्रेस क्लब कार्यालयमा सार्वजनिक गरियो। यस अवसरमा गायिका सुलोचना छेत्री, घरमै प्रोडक्सनका प्रमुख अन्जु लामा, प्रहलाद कार्की आदि उपस्थित थिए। म्युजिक भिडियो सार्वजनिक गरिएपछि सञ्चार माध्यमसित कुराकानी गर्दै गायिका सुलोचना छेत्री अनि घरमै प्रोडक्सनका प्रमुखहरू अन्जुप लामा अनि प्रहलाद कार्कीले घरमै प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको उक्त म्युजिक भिडियोको शब्द, सङ्गीत अनि कम्पोजर भानु रामुदामु रहेको जानकारी गराउँदै सङ्गीत संयोजन सुरेन बर्मे, मिक्सिङ मास्टरिङ इजाज अली रहेको बताए। गायिका सुलोचना छेत्रीले बिहिबार सार्वजनिक गरिएको म्युजिक भिडियो ORS डिजिटलबाट युट्युबमा गत एक साता अघि सार्वजनिक भएको बताएका छन्।
सहयोग एल्बम रिलिज भएको है, अनि त्यो साथसाथै एउटा मेरो म्युजिक भिडियो पनि साथमा भएको थियो होइन। अनि त्यसरी नै फेरि पनि मेरो गए साल त म्युजिक भिडियो डुएट थियो दिपेन गुरुङज्यू अनि मेरो म सुलोचना म मेरो है। अनि फेरि पनि मैले लिएर आएकी छु है मेरो सोलो सङ गए सन्डे अस्तिको हप्ता आइतबारको दिन रिलिज भयो होइन OSRबाट। तपाईँले धेरै माया दिनुभयो, देखेँ मैले, धेरै माया दिनुभयो। अनि मैले फेरि पनि आशा राखेकी छु है, यसरी नै माया दिनुहुन्छ सधैँभरि भनेर है। अनि तपाईँहरूको माया अनि तपाईँहरूको कोअपरेसनको जरुरत छ मलाई। अनि आउँदो दिनहरूमा धेरै अगाडि जाने विचार छ है। अनि तपाईँहरूले मलाई माया गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यति नै। मेरो सोलो सङको सहयोग एल्बमबाटै हो है। अनि मेरो कम्पोजर हुनुहुन्छ भानु रामुदामु सर। अनि मेरो गीतको बोल छ नदेखुन्जेल तिमीलाई।
नेहरू युवा केन्द्र दार्जिलिङले ड्रिबल एकाडेमी मिरिकको सहयोगमा बिहिबार यहाँको युवा आवासको प्रेक्षागृहमा युथ कन्भेन्सन सम्पन्न भयो। ड्रिबल एकाडेमीका अध्यक्ष MK योन्जनको अध्यक्षतामा सम्पन्न एक दिवसीय युथ कन्भेन्सनमा शिक्षा, भाषा, बाल सुरक्षा अभियान, मानव अधिकार अनि खेलकुदमाथि वार्ताकारहरूले विस्तृत जानकारी गराए भने वार्ता मार्फत ज्ञान सम्प्रेषणको साथमा चेतना अभिवृद्धि गराए। नवयुवाहरूमा जागृति ल्याउने अनि एउटा ठोस उद्देश्य लिएर कसरी सफलता प्राप्त गर्न सकिन्छ भन्ने विषयमा वार्ताकारहरूले आआफ्नो विषयमा गम्भीरताको साथमा विचार राखे। एलएम राईले सञ्चालन गरेको कन्भेन्सनमा स्वागत मन्तव्य ड्रिबल एकाडेमीका सचिव निर्मल सिंगरले राखेका थिए। कन्भेन्सनमा विभिन्न संगठनका प्रतिनिधि युवाहरू अनि विद्यार्थीहरूले अंशग्रहण गरेका थिए।
विशेष गरी नेहरू युवा केन्द्र दार्जिलिङ अनि ड्रिबल एकाडेमी मिरिक को संयुक्त तत्वावधानमा आज युथ कन्भेन्सन प्रोग्राम विशेष गरेर चाहिँ क्लबहरूलाई लिएर चाहिँ हामीले यो सम्मेलन गर्न लागिरहेको छौँ। र यसमा विशेष गरी चाहिँ education, sports, environment, human rights, child protection यस विषयहरूमा चाहिँ जानकारी गर्न लागिरहेछौँ। र यसमा चाहिँ अब विशेष गरी चाहिँ ड्रिबल एकाडेमी चाहिँ 2 वर्ष मात्र भएको सानो एउटा एकाडेमी हो र यस एकाडेमीबाट विभिन्न मसिना मसिना नानीहरूले चाहिँ यी कुराहरूलाई चाहिँ अहिलेदेखि नै लिएर चाहिँ भविष्यमा उनीहरूले आफ्नो सुन्दर भविष्य बनाओस् भन्ने चाहिँ खास उद्देश्य छ।
मिरिकमा महकुमा स्तरीय फुटबल टुर्नामेन्ट सम्पन्न भएको छ। मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय अनि मिरिक नगरपालिका अध्यक्ष एलबी राईको आतिथ्यमा सम्पन्न फुटबल टुर्नामेन्टमा मिरिक OC team, Panighatta OC team, Mirik खण्ड अधिकारी टिम अनि मिरिक नगरपालिका टिमले अंशग्रहण गरेका थिए। यस अवसरमा मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोयले मिरिक महकुमा स्तरीय फुटबल खेलमा 4वटा टिमले अंशग्रहण गरेको जनाएका छन्। उनले 4वटा टिममाझ प्रतिस्पर्धा हुने अनि एउटा उत्कृष्ट टिमलाई छनौट गरी मिरिक महकुमाको टिम बनाएर सिलगढीमा हुने सिलगढी सब डिभिजनको टुर्नामेन्टमा पठाइने बताएका छन्। तिनले सिलगढी सब डिभिजनको खेल आगामी 4 मार्चमा डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको नेतृत्वमा सम्पन्न हुने महकुमा अधिकारीले इन्टर स्कुल एथलेटिक्स मिट 2020 आगामी 2 मार्च मिरिकमा आयोजना हुने बताए। तिनले इन्टर स्कुल एथलेटिक्स मिट 2020मा मिरिक महकुमा अन्तर्गतको विभिन्न माध्यमिक विद्यालयहरूले अंशग्रहण गर्ने बताएका छन्।
नेशनल लेवल फुटबल टूर्नामेंट हो रहा है जो हमारा सब डिवीजन में जो सब डिवीजन स्पोर्ट्स काउंसिल है, जिसमें ये हम लोग टीम 4 टीम का खेल हो रहा है। इसमें बीडीओ मिरिक का, मिरिक म्युनिसिपैलिटी, ओसी पानीघाटा और ओसी मिरिक पुलिस स्टेशन का जो टीम है, इसमें हम बीच में खेल करेंगे। फिर इसमें हम लोग एक टीम लेके जाएंगे सिलीगुड़ी में।
तो हम लोग का 4 तारीख को डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएशन का खेला है, जिसमें सिलीगुड़ी सब डिवीजन हम लोग का खेल है। तो और उसके अलावा हमारे 2 तारीख को, अगले 2 मार्च को जो खेल है वो एथलीट है, इंटर स्कूल एथलीट मीट 2020। उसमें स्कूल का बच्चे लोग जो हमारे आठ स्कूल है, सात स्कूल और डॉन बॉस्को जो वेस्ट बंगाल गवर्नमेंट एफिलिएटेड है, उसमें वो खेल होगा 48 इवेंट्स का, जैसे run, javelin throw, discus throw। तो उसमें जो फर्स्ट होगा उसको हम डिस्ट्रिक्ट टूर्नामेंट में ले जाएंगे, वो हाथीघिसा में 6 तारीख को होगा। तो इसीलिए ये खेल में हम चाहते हैं कि पूरे मिरिकवासी योगदान हो, सब बच्चे लोग अच्छे से खेले।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज़ चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए सोमानी डिजिविजन एन्ड प्रोडक्शंस, आश्रमपाड़ा, रामकृष्ण रोड, सिलीगुड़ी।
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK Live WhatsApp number 7432944774।